नमस्ते, म जमान सिंह गुरुङको व्यक्तिगत तर्फबाट साथै हाम्रो आरबिएसके न्यु टिम परिवारको तर्फबाट सम्पूर्ण नेपालीहरूको महान पर्व शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूले देखिरहनु भएको छ यति बेला शुभ दीपावली एकदमै भव्य र सभ्य रूपमा मनाउन गइरहेको छ। हजुरले हामीले यस पर्वलाई फुलै फुलको पर्व पनि भन्न सकिन्छ। त्यसै गरी धनकी लक्ष्मी, लक्ष्मीको पूजा गरेर आफ्नो घरमा, अफिसमा, आफूलाई पाइक पर्ने स्थानहरूमा लक्ष्मीको पूजा गरी हामीले लक्ष्मी भित्राउने गरिन्छ। त्यसै गरी सम्पूर्ण दिदी भाइहरू एक आपसमा बसेर टिका लगाएर, फुलको माला लगाएर दुःख सुख आदान प्रदान गरिरहेका छन्। हामी यसलाई एकदमै फुलै फुलको पर्व, फुलै फुलको झिलिमिली, बत्तीको झिलिमिली भनेर पनि भन्न सकिन्छ।
नमस्ते, म कलाकार बिना गुरुङ। 2081 साल शुभ दीपावलीको साथै छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना सहित यस तरहरा गुरुङ गुम्बाको तर्फबाट हजुरहरूमाझ सानो देउसे भैलो कार्यक्रम लिएर उपस्थित भएकी छु। हजुरहरूले हेरी साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आरबिएसके न्यु टिमको कलाकार साथै विशेष सल्लाहकार बिना गुरुङ र सङ्गीता गुरुङलाई। हजुरहरूकै माया साथले हामीले हजुरहरूको प्रस्तुति लिएर दर्शक सामु आउन सफल भएका छौँ। यही नै शुभकामना सबैलाई सम्झिरहेको छु। हस्त, धन्यवाद।
हामीले माइती पुज्नको लागि यहाँ तिहारको लागि।
नमस्ते, म जमान गुरुङ, आरबिएसके न्यु टिमको कार्यक्रम प्रस्तोता। हजुरहरूलाई हामीले विभिन्न भिडियोहरू पस्कने क्रममा आज हामी हजुरहरू माझ यो हाम्रो छठ पर्वको जस्ताको तस्तै प्रत्यक्ष रूपमा हामीले यो हजुरहरूलाई प्रदर्शन गर्न गइरहेका छौँ। यति बेला हामीसँग हाम्रा अग्रज एकजना सर हुनुहुन्छ, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्दछु। नमस्ते सर, हजुरलाई आरबिएसके न्यु टिममा स्वागत छ। हजुर,
धेरै धेरै धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यति बेला हाम्रो भव्य र सभ्य रूपमा भइरहेको यो छठ पर्वको बारेमा हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई थोट्टो मिठो जानकारी गरिदिनुहोस् न। हजुर
धन्यवाद। स्वदेश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला मैले मेरो परिचय दिनुभन्दा म चाहिँ पूर्व सुरक्षाकर्मी परिषद नेपालको केन्द्रीय सदस्य र चन्द्रागिरी नगर परिषदको चाहिँ म अध्यक्ष विक्रम पाण्डे छेत्री र म यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 नमुना बस्तीमा बस्छु। आज यो 2081 साल कार्तिक 22 गते छठ पर्वको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा विशेष विशेष म धन्यवाद दिन चाहन्छु। आज यस छठ पर्वलाई जुन यो मातातीर्थ व्यवस्थापन विकास व्यवस्थापन समिति र यो सनातन धर्म तथा छठ पूजा समितिको आयोजनामा जुन यो तपाईले देखिरहनु भएको छ, यो व्यवस्था जुन कति राम्रो व्यवस्था भइरहेको छ, यहाँ झिलिमिली सबै झिलिमिलीहरू छ, यहाँ भक्तजनहरू आइसक्नु भएको छ। यो छठ पर्वको विशेषता नै धेरै नै राम्रो छ। त्यहाँमाथि पनि यो चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा अवस्थित भएको यस मातातीर्थ मन्दिर विश्वको एउटा त्यस्तो नाम हो, आमाको ठाउँ, आमाको चाहिँ एउटा मन्दिरको जुन रूपमा प्राङ्गणमा आज धर्म भक्तहरू यहाँ आइसक्नु भएको छ। अब केही क्षणपछि यो सूर्यास्त हुँदाखेरि चाहिँ छठको जुन धर्म भक्तहरूले चाहिँ सूर्यलाई अर्घ दिएर पानी दिने एउटा जुन हाम्रो परम्परा अनुसार छ, त्यही अनुसार नै आज यहाँ धर्म भक्तहरू जुन धर्मावलम्बीहरू यहाँ आइसक्नु भएको छ।
नमस्ते। यस क्षेत्रको मण्डलभित्र चाहिँ हामीले चिसो महसुस भएर चाहिँ गर्दाखेरि भक्तावृन्दहरू जुन पानीमा चाहिँ भिजेर चाहिँ पूजा गरिरहनु भएको छ, उहाँहरूको लागि दाउराको व्यवस्था गरिएको छ, दाउरा आइसकेको छ।
कोही उहाँ जुन पोखरीमा नुहाइरहनु भएको छ।
कृपया त्यसै सूर्यको पूर्व र पश्चिमपट्टि ठाउँमा आगो ताप लिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
पूजाहरू चाहिँ पूजाको सामानहरू चाहिँ विभिन्न यो सामानहरू चाहिँ फलफुलदेखि लिएर यो जुन जडीबुटी हरेक कुरा यो छठ पर्वमा के के प्रयोग हुन्छ भन्ने कुरा सम्पूर्ण यहाँ तयारीको अवस्थामा छ।
र यस
अब केही क्षणपछि यो छठ पर्वको पावन अवसरमा यस चन्द्रागिरी नगरपालिकाका उपमेयर पनि यहाँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ।
भिडभाडमा हजुरहरूको चाहिँ आफ्नो गहना, पैसा, पर्सहरू चाहिँ आफूले सुरक्षित गर्नुहोला कृपया।
हामी जो जहाँ जहाँ जे जे भए पनि स्वदेश तथा विदेशमा जहाँ जे जे भए पनि नेपाली मान्दै आएको मौलिक धर्म अनुसारलाई यसलाई हामीले संस्कार गर्नुपर्छ भन्ने कुरा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग म विशेष आग्रह गर्न चाहन्छु। यही कुरामा हाम्रो अहिले जुन देशमा यो स्थितिलाई लिएर विराट महायज्ञ चाहिँ भृकुटीमा पनि विराट महायज्ञ भइरहेको छ। त्यहाँ पनि म आज दिनैभरि त्यहाँको चाहिँ एउटा प्रवचन सुनेर आएको थिएँ। यहाँको जुन यो मातातीर्थ व्यवस्थापन समिति र सनातन धर्म छठ हिन्दू समय पूजा समितिले पनि मलाई यहाँ आमन्त्रण गर्नुभएको थियो। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने यहाँको व्यवस्था देख्दाखेरि सबै तपाईँ हामी सबैले देखिरहेका छौँ कति राम्रो व्यवस्था गरिदिनु भएको छ। भक्तजनहरू आएर आफ्नो लाइनबद्ध रूपमा आएर बसिसक्नु भएको छ। अब केही क्षणपछि यहाँ पूजाआजा हुन्छ, रमाइलो हुन्छ। रातैभरि यहाँ जुन भक्तजनहरूले यो मातातीर्थ मन्दिर प्राङ्गणमा चाहिँ पूजा गरेर भोलि सूर्य उदाएपछि सूर्यलाई अर्घ दिएर त्यसपछि मात्रै भक्तजनहरूले उहाँले खानपिनको चाहिँ एउटा व्यवस्था गर्नुहुन्छ। यही नै छ हाम्रो धर्म, यही नै छ हाम्रो संस्कार, यही नै छ नेपालीको पहिचान। संसारमा यही नै हो हाम्रो पहिचान।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर र सम्पूर्ण टिमलाई यो हाम्रो छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। हजुर
हस् त तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
मेरो नाम शिवशङ्कर ठाकुर हो। बसाइ चाहिँ चन्द्रागिरी 11 सतुङ्गल हो। म यस सनातन धर्म तथा छठ पूजा समितिको अध्यक्ष हो। विगत हामी 2078 सालदेखि अनवरत निरन्तर रूपमा हामी छठ पूजा यहाँ मनाउँदै आएका छौँ। सुरु सुरुका दिनहरूमा भक्तजनहरू व्रतालुहरू कम भए पनि प्रत्येक वर्ष यो सङ्ख्या बढ्दै गइरहेको छ र आज 2081 सालको छठ पूजाको पावन अवसरमा भक्तजनहरूको उपस्थिति बाक्लै रहेको छ र हामी यो छठ पूजा 2022 र 23 गते मनाउँछौँ। छठ पूजा विशेष गरी यो तराईवासीले मनाउने गरेका भए तापनि यहाँका स्थानीय बासिन्दाहरूले पनि यसमा चासो देखाइराख्नु भएको छ र उपस्थिति उहाँहरूको पनि बाक्लो छ। र छठ पूजा हामी यो 6 दिनसम्म मनाउँछौँ। जसरी दसैँ 10 दिनसम्म मनाइन्छ र लास्टमा दशमी भनिन्छ, दशहरा भनिन्छ, त्यस्तै हामी 6 दिन विभिन्न कार्यक्रम गर्दै मनाउँदै छठौँ दिनमा यो पूजाको अन्त्य हुन्छ। त्यसैले यसलाई छठी मैया पनि भनिन्छ, छठ व्रत पनि भनिन्छ होइन। र सूर्य देवताको पूजा पनि यसमा हामी भन्छौँ। सूर्य देवतामा एउटा हाम्रो विशेषता के छ भने हामी बलेको आगो मात्रै ताप्दैनौँ, निभेको आगोलाई पनि हामी महत्त्व दिन्छौँ। त्यसैले अस्ताउँदो सूर्यलाई पहिलो अर्घ र उदाउँदो सूर्यलाई भोलिपल्ट हामी अर्घ दिएर यो पूजाको समापन हुन्छ। र यो पूजा किन गरिन्छ? विशेष गरेर आफ्नो परिवारको सुख शान्ति समृद्धि र प्रगतिको लागि र विश्व शान्ति र देशको शान्तिको लागि पनि यो पूजा हामी मनाउने गरेका छौँ। र हामी अझै यसलाई आउने दिनमा अझ भव्य र सभ्य रूपमा हामी मनाउने जमर्को गर्नेछौँ। र यसमा केही सहयोग हाम्रो चन्दाबाट आउँछ र विशेष सहयोग हाम्रो नगरपालिका र घनश्याम गिरिजी मेयर साहेबबाट हाम्रो 3 लाख रुपियाँ प्राप्त भएको छ। यसै गरी वडा नम्बर 10बाट श्री शिवकुमार महर्जनजीबाट 50,000 रुपियाँ यसपालि छठ पर्वको लागि सहयोग प्राप्त भएको छ। यसै गरी यो माता तीर्थ संरक्षण विकास समिति संस्थाको तर्फबाट हाम्रो शान्ता उदासजीबाट यो स्थान उपलब्ध गराइदिएर धेरै हामीलाई सहयोग गर्नुभएछ। उहाँहरूप्रति हाम्रो सम्पूर्ण छठ पूजा समितिको तर्फबाट उहाँहरूप्रति हार्दिक नमन, हार्दिक धन्यवाद र अभिवादन। धन्यवाद।
हाम्रो यो छठ पर्वलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई थुप्रै थुप्रै सहयोगी मनहरूले एकदमै हजुर मार्फत एकदमै धेरै धेरै सहयोग गर्नुभएको छ। हाम्रो यो सहयोगी रकम चाहिँ हामीले कसरी खर्च गर्नुहुन्छ अलिकति बताइदिनुहुन्छ हजुर?
हाम्रो विशेष त हामी छठ घाटलाई अथवा यो माता तीर्थको प्राङ्गणलाई सजाउने विशेष हामी महत्त्व दिन्छौँ र यहाँ प्रत्येक साल पोखरी कुण्ड सफाइदेखि लिएर रङरोगनदेखि लिएर म्युजिक सिस्टम, बत्ती अनि आउने भक्तजनहरूको लागि खानेकुराको व्यवस्था, टेन्ट पालको व्यवस्था, राति सुत्नलाई दाउराको व्यवस्था र हामी 9 बजेसम्म अनवरत हाम्रो क्याटरिङ खुला हुन्छ र यसमा पनि हामी खर्च गर्ने गरेका छौँ। र विशेष गरेर हाम्रो प्रसाद वितरण हुन्छ, 400 प्याकेट हामी प्रसाद चाहिँ तयार गरेका छौँ। प्रत्येक यहाँ जो आउनुहुन्छ टिका लगाएर हामी प्रसादका प्याकेट वितरण गर्छौँ र कोही कसै नछुटुन् भनेर हामी पैसाको नगरेर हामी अझ यसले पनि पुग्दैन, अझ हामी केही न केही चन्दा पनि उठाउनु पर्ने अवस्था आउँछ र हामी पनि अलिअलि लगानी र सहयोग गर्छौँ र भक्तजनहरूबाट र चन्दा रसिदबाट अलिअलि आर्थिक सहयोग आउँछ र हाम्रो हिसाब किताब पारदर्शी हुन्छ एकदम। कोही कसैले त्यो शङ्का लागेमा हाम्रो आएर हाम्रो अफिस सनातन धर्म तथा छठ पूजा समितिको अफिसमा अथवा यहाँ हाम्रो सबै साथीहरूको नम्बर र फोटो छ, लिएर जाँदाखेरि कुनै किसिमको दुविधा, कुनै किसिमको असुविधा छ भने सोद्धा हुन्छ, उ गर्दा हुन्छ। यसरी हामी चाहिँ यसको म्यानेज गर्ने गरेका छौँ र कुनै भक्तजन, व्रतालु, आगन्तुकलाई कुनै किसिमको कष्ट असुविधा नहोस् भनेर त्यो कुरो पनि हामी विशेष गरेर ध्यान दिन्छौँ।
हजुरको आफ्नो परिचय दिएर यो छठ पर्वको बारेमा अलिकति बताइदिनु हजुर।
हुन्छ, नमस्ते। मेरो नाम चाहिँ केशवराज पण्डित। म चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 सतुङ्गलमा बस्छु र यो छठ पर्वमा चाहिँ हामीले विशेष गरी चाहिँ सूर्य पूजा हुन्छ र मैले बुझेअनुसार चाहिँ नि उदाउँदोलाई मात्रै होइन, अलिकति तपाईँको कम पावर अथवा चाहिँ गरी अलिकति कम धन भएका अथवा चाहिँ अलिकति निर्मुखा टाइपको भनौँ न, अस्ताउँदो टाइपको, जसको कमजोर अलिकति चाहिँ कमी छ, त्यसको चाहिँ हिसाबले गर्दाखेरि हामीले जहिले पनि तपाईँको मान्दाखेरि अलि हुनेलाई पावरलाई हेर्थ्यौँ भनेपछि यो छठ पूजाको चाहिँ विशेष गरी चाहिँ पहिला चाहिँ नि अस्ताउँदोलाई अथवा कमजोरलाई पनि पहिलो पूजा दिउँ हामीले भन्ने चाहिँ मलाई लाग्यो। र त्यसपछि चाहिँ नि भोलिपल्ट मात्रै हामीले किन भन्दा आज बेलुकी अस्ताउँदोलाई हामीले चाहिँ अर्घ दिएर पूजा गर्छौँ भने, सूर्य पूजा गर्छौँ भने भोलि उदाउँदो सूर्यलाई चाहिँ हामी पूजा गरेर यो के अरे पूजाको चाहिँ समापन गर्छौँ। यसले गर्दाखेरि यो हामीले चाहिँ विशेष गर्दा के छ भन्दाखेरि यो छठ पर्व चाहिँ तराईवासीले मात्रै मनाउनु भएको छ र यो हामीले चाहिँ अलिकति बुझाइमा के कमी आयो भन्दा तराईवासीहरूले चाहिँ मनाउने चाड हो अथवा पर्व हो भन्ने चाहिँ हाम्रो जनमासमा चाहिँ भएको जस्तो मलाई महसुस गरेको छु। तर यो चाहिँ नितान्त के रहेछ भन्दाखेरि तपाईँको सनातन धर्म छठ र यसमा हामीले सूर्य पूजा गर्ने हो। यो तराई हिमाल पहाड सबैले हामीले सूर्यलाई ऊर्जालाई चाहिँ हामीले मानेको हुन्छ। खास ऊर्जाकै चाहिँ तपाईँको चाहिँ पूजा छ यहाँ। यसमा चाहिँ अलिकति प्रचार प्रसार कमी भएको हो कि यो पूजाको विषयमा सबैलाई चाहिँ जानकारी नभएको हो कि जस्तो मलाई महसुस भयो। मलाई पहिला पनि त्यस्तो लाग्थ्यो। जब म चाहिँ यो समितिमा आएँ, यो छठ पर्व पूजा समितिमा चाहिँ सदस्य छु, यसमा आएपछि अनि मैले यो विषयमा चाहिँ बुझ्न पाएँ र यो चाहिँ हामीले सबैले सनातन हिन्दूहरूले चाहिँ धर्मले सनातन धार्मिक लम्बीहरूले चाहिँ यो पूजा गर्नु अति नै उत्तम देखेँ मैले। ऊर्जाको चाहिँ पूजा गर्नु राम्रो लाग्यो। जस हाम्रो यस माता तीर्थ प्राङ्गणमा अहिले 78 सालदेखि निरन्तर चलिरहेको छ र अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ भक्तजनको यहाँ निकै नै घुइँचो लागिरहेको छ। पोहोरभन्दा अहिले विशेष अलिकति राम्रो चाहिँ बनाउन सकियो। अब फेरि हामीले चाहिँ आगम चाहिँ योभन्दा अझ चाहिँ विशेष गरेर चाहिँ हामीले यो पर्वलाई चाहिँ भव्यको सभ्यको साथ चाहिँ मनाउने बाचा गरेर चाहिँ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, हजुरको आफ्नो परिचय दिएर यो छठ पर्वको बारेमा हजुरले जानेको बुझेको अलिकति हाम्रो दर्शक श्रोता बताइदिनु हजुर।
धन्यवाद, नमस्कार। म दधिलाल लामिछाने, म यही चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 मा बस्छु र यो चाहिँ समितिको एउटा सदस्य हुँ। र यो छठ भन्नलाई त हाम्रो अध्यक्षज्यू पूर्व साथीले यसको विषयमा सबै कुरा राखिसक्नुभयो है। र छठ पर्व अलिकति पहिलाभन्दा पहिला त यतिको पनि थिएन, तर अहिले केही मात्रामा बढ्दै गएको चाहिँ मैले महसुस गरेको छु। र वास्तवमा यसलाई चाहिँ एउटा तराईवासीले मात्रै मान्नुपर्छ भन्ने यो नभएर यो सम्पूर्ण हामी नेपालीहरूले मान्नुपर्ने एउटा चाहिँ पर्व रहेछ। र यो ऊर्जाको चाहिँ एउटा हामीले जस्तै माटो पानी भने जस्तै सूर्य पनि हामीले पृथ्वीलाई पुज्छौँ होइन, सूर्यलाई पनि हामीले पूजा गर्छौँ, तर यो छठ पर्वमा हामीले सूर्यलाई पूजा गर्दाखेरि एउटा शक्ति मिल्ने, एउटा जस्तो तपाईँको मैले सुनेको छु त्यो जुन छालाको रोगहरूबाट यो व्रतले चाहिँ छालाको रोग चाहिँ निवारण हुन्छ भन्ने कुरा मैले सुनेको छु। यी विभिन्न कुराहरूले गर्दा यो छठ पूजा चाहिँ हामीले चाहिँ अति आवश्यक छ, हामी सबैले मान्नुपर्छ र यसलाई उ गर्नुपर्छ भनेर हामीले पनि केही बुझेका थिएनौँ, तर यो भित्र बसिसकेपछि केही बुझ्दाखेरि हामीलाई अति महत्त्वपूर्ण चाहिँ हामीले मानेका छौँ। र सबै देश विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ नेपालीहरू, बुवा मुवा, दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यो विषयमा केही जानकारी छ भने अरूलाई पनि सिकाएर बुझाएर र आफूले पनि बुझिएको छैन भने बुझ्न कोसिस गरेर हामीले छठ पूजालाई एकदम राम्रो उसमा चाहिँ लिएर जाउँ भन्ने र यो छठ पर्वको शुभकामना र गएको दसैँ तिहार को पनि शुभकामना दिँदै मेरा दुई शब्द यहीँ राख्दछु। हस्, नमस्कार।
हजुरको आफ्नो परिचय दिएर यो छठ पर्वको बारेमा थोरै बताइदिनु हजुर।
हजुर नमस्कार, मेरो नाम कैलाश चौधरी, म चाहिँ बस्ने मातातीर्थ वडा नम्बर 8। अनि यो छठ पर्वको बारेमा आजभन्दा विगत म 20 वर्ष अगाडि 22 वर्ष जति भयो लिएको, लिँदाखेरि मलाई धेरै राम्रो भएको छ। र यो म के भन्छु भने पहिला मैले पनि बुझेको थिइनँ, पछि म बुझ्दै आउँदाखेरि मैले कन्टिन्यू लिइरहेको छु, अहिलेसम्म एकदमै राम्रो भइरहेछ। घर परिवारमा, साथीभाइहरूमा जति पनि यो आज छठ पर्व हामी मनाइरहेका छौँ, यहाँ जति पनि व्रतालु भक्तालु आउनु भएको छ सबैको उहाँहरूलाई आशीर्वाद यही छठ पर्वले मिलोस्। र एकजना साथीले अघि भन्दै हुनुहुन्थ्यो, हामी बुझेको थिएनौँ, आज चाहिँ हामी बुझ्दै गयौँ र यो छठ पर्वलाई यस्तो हुँदो रहेछ भनेर हामी बुझ्यौँ, भोलि पर्सि हामी पनि लिन्छौँ भनेर आज यही ठाउँमा आज मैले 7-8 वर्ष भयो, त्यति बेला म एक्लै गर्थेँ र एक्लै गर्दै सुरुवात मैले गरेको, गर्दा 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 हेर्नु अहिले आजसम्म आइपुग्दाखेरि यत्रो माझ भयो, एकदम खुसी लाग्यो मलाई। र त्यसमा पनि हामीलाई नगरपालिकाले दिनुभएको छ, वडाले दिनुभएको छ र साथीभाइहरूको सहयोग सबैको साथ मिलेको छ। अब गर्दै जाँदाखेरि अब कहिलेकाहीँ अब भुलचुक होला, त्यसमा चाहिँ अब छठी मैयासँग नै क्षमा माग्छौँ र साथीभाइहरूसँग क्षमा माग्छौँ, नजाने कुरो ल यस्तो भनेर हामी उनीहरूले भन्छन्, हामी सुधार्दै जान्छौँ। र यसमा के छ भने यो आजै भनौँ यही हाम्रै मातातीर्थ कुण्डमा हामी छठी मैया मनाइरहेको हुँदा आज नेपाली मूलका, हामी पनि नेपाली हुन् त, तर अलिकति पहाडी मूलका भनौँ न, र उहाँहरू चाहिँ आज आचार्य, त्यसमा पनि ब्राह्मण, उहाँहरू आज 6 जना आउनु भएको छ यहाँ घाटमा र उहाँ हामीसँगै मजाले पूजा गरिरहनु भएको छ। ल यति भन्दै सबैलाई, तपाईँहरूलाई पनि, सबैलाई, हाम्रो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई हाम्रो आरबीएसके न्युज टिममा स्वागत छ हजुर।
हजुर धन्यवाद।
हजुरको आफ्नो परिचय दिएर यो भव्य र सभ्य रूपमा भइरहेको यो छठ पर्वको बारेमा अलिकति बताइदिनुहोस् न हजुर।
हजुर मेरो नाम मोहन आचार्य। मेरो चाहिँ खास घर चाहिँ यता सिन्धुली पुरानो झाँझोली हो, तर यहाँ म अहिले थानकोट चेकपोस्ट बस्दै आएको र यहाँ घर लिएको चाहिँ अहिले 5 वर्ष भयो। हामीले यो छठ पर्व चाहिँ हजुरको मान्न थालेको लगभग 8-9 वर्ष भयो। पहिला चाहिँ 8-9 वर्ष भयो। पहिला चाहिँ हामी तराईतिरै गएर मानिरहेको थियो, विराटनगरमा दिदीहरूको घर। 2 वर्षदेखि काठमाडौँमा पशुपति गुहेश्वरीमा गएर गरिएको थियो र यसपालि चाहिँ फेरि यहाँ पोहोरबाट थाहा भयो कि यो माता तीर्थमा पनि भइरहेछ है भन्ने भएपछि घर आफ्नो यहीँ माता तीर्थ यहीँ 6 नम्बर वडा भएको हुनाले चाहिँ फेरि हामी चाहिँ यहीँ माता तीर्थमा नै गएर चाहिँ अब यहीँ नै गएर मनाउन भन्ने हिसाबले आएको। माता छठ देवीलाई चाहिँ एकदमसँगले भित्रैदेखि नै एकदमसँगले मानिन्छ है, एकदमसँगले मानिन्छ। नबनेको कामहरू राम्रोसँगले बन्ने हुन्छ। आस्था आफ्नो आस्था हो एउटा होइन। हाम्रो बौद्धिक धार्मिक अनुसार चाहिँ यो चाहिँ एउटा सनातन धर्मको अनुसार चाहिँ आफ्नो आस्थामा चाहिँ माता छठ देवीको चाहिँ एकदम बढी मात्रामा आश लाग्छ।
हजुर।
यति बेला हामीले यसो बुझेअनुसार तराईको वासीहरूले धेरै मानिरहँदाखेरि हाम्रो पहाडी मुलुकको वासीहरूले मान्न अलिक कम भयो। हजुरलाई हाम्रो पहाडी मुलुकका बासिन्दालाई के भन्नुहुन्छ हजुरको भनाइ चाहिँ?
होइन, यो तपाईँको हेर्दाखेरि तपाईँको लगभग अहिलेको अवस्थामा जस्तो अब आजभन्दा 4-5 वर्ष अगाडि त मात्रै यो चाहिँ तराईवासीले मात्रै मान्ने हो, यो हाम्रो होइन, यो हामीले मान्ने होइन भनेपछि यो तपाईँको छटिया माता भनेको चाहिँ हजुरको कस्तो भन्नुहुन्छ भने सूर्य भगवानको जुन अर्घ दिइन्छ, सूर्य भगवान भनेको कृष्णको रूप हो, उहाँ कृष्णको रूप हो।
एकदम एकदम हजुर हजुर ए हजुर हजुर हजुर
उहाँलाई चाहिँ किन उहाँलाई हामीले अर्घ दिँदाखेरि चाहिँ उहाँको अर्घ दिँदाखेरि चाहिँ हामीले चाहिँ सर्वश्रेष्ठ सबभन्दा ठुलो भनेको कृष्ण भगवान्लाई हामीले अर्घ दिइरहेको हुन्छौँ।
ए हजुर
उहाँको संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ, पालनकर्ता पनि उहाँ नै हुनुहुन्छ भनेदेखि होइन, उहाँलाई हामीले अर्घ दिए हुन्छ भनेदेखि यही नै सबभन्दा छठी माता भनेको चाहिँ एकदम ठुलो रूपमा चाहिँ हामीहरूले आस्था तरिकाले मान्ने गरेका छ।
हजुर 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 हजुर
अहिले पहाडीहरू पनि धेरै छन् सर, धेरै।
भनेपछि अहिले हामी माता तीर्थको यो एकदम प्राङ्गणमा छठ पर्व मान्यता हाम्रो स्थायी ठेगाना हाम्रो यो सिन्धुली हाम्रो झाँगाजुली पनि मानिरह होला कस्तो छ?
झाँगाझोली हाम्रो चाहिँ, मेरो चाहिँ स्थायी पुरानो घर चाहिँ तपाईँको झाँगाझोली रातमाटा हो। र झाँगाझोली पुरानो झाँगाझोली वार्ड नम्बर 5 बाहुन डाँडा पर्छ हाम्रो चाहिँ। म चाहिँ ब्राह्मणको बच्चा हो एउटा है। अनि त्यहाँबाट त्यही भएर चाहिँ अहिले म चाहिँ यहाँ तपाईँको 5 वर्षदेखि, विगत 3 वर्षदेखि त म गुजेश्वरीमा गरिरहेको थिएँ, 2-3 वर्षदेखि। त्योभन्दा अगाडि मैले हजुरको के अरे उसमा गरेँ, विराटनगरमा गरेँ। अहिले चाहिँ यो वर्षबाट चाहिँ पहिलोचोटि चाहिँ यहाँ चाहिँ पहिलो वर्ष।
ए पहिलो वर्ष यो चाहिँ।
देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी यो छठ पर्व, विजयादशमी र शुभ दीपावलीको चाहिँ धेरै धेरै शुभकामना। राम्रोसँगले जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, चाडपर्व हाम्रो नेपाली चाडपर्व मनाउँदै जानुहोस्, यही नै हो हाम्रो संस्कृति र सम्पदालाई जोगाइराख्नुहोस्, यही नै हो। हस् त।
हस् त, धेरै धेरै धन्यवाद। यति बेला हामीले एकदमै पुण्यभूमि सुन्दर भूमि यो माता तीर्थ प्राङ्गणको यो भव्य र सभ्य रूपमा सम्पन्न भइरहेको छठ पर्वको जस्ताको तस्तै हामीले हजुरमा प्रस्तुत गरेका छौँ। हजुरहरू देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू, शुभचिन्तकहरू, आफ्नो आफन्तहरूमा म जमान गुरुङको व्यक्तिगत तर्फबाट साथै आरबिएसके न्युज टिमको परिवारको तर्फबाट छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।